निकै ठुलै शक्तिको हात हुनुपर्छ भनेर हजुरले सन्देह पनि गर्नुभएको थियो। कत्रो ठुलो शक्ति र त्यो शक्ति चाहिँ कतातिरको हुनुपर्छ?
दार्जिलिङ तराई हामी डुवर्सले सिक्किमको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन अनि सिक्किमको राजनीतिले पनि दार्जिलिङ पहाडपट्टि हस्तक्षेप गर्नु हुँदैन। राजनीति भन्दाखेरि यहाँ आएर झन्डै गाड्नुपर्छ या यहाँकोहरू गएर सिक्किममा झन्डै गाड्नुपर्छ, लेख या स्क्रिप्ट या कुन चाहिँ हुँदैछ त्यो चाहिँ अलिक राजनैतिक पदक्षेप भयो।
हजुर। हजुर। अच्छा अच्छा।
जति बेला नरहर भण्डारीज्यूको शासन थियो त्यो 1994 सालमा नै हाम्रो पवन चामलिङज्यू आउनुभएको सत्तामा, त्यस बेला जेएलएफ पार्टीले त्यस समयको चुनावमा, सिक्किम एसेम्ब्ली चुनावमा 8वटा एमएलए कन्स्टिट्युएन्सीबाट चाहिँ उम्मेदवार दिएको थियो जेएलएफको।
अच्छा।
त्यति बेला बीबी नरसिंह राव चाहिँ प्रेसिडेन्ट के अरे प्राइम मिनिस्टर हुनुहुन्थ्यो कङ्ग्रेसको। पाल्जोर स्टेडियममा सुभाष घिसिङज्यूले एउटा भाषण दिनुभएको थियो, जनसभा गर्नुभएको थियो। पिबी नरसिंह राव आएकै भोलिपल्ट एउटा चाहिँ पाक्योङमा गर्नुभएको थियो। त्यो पनि मलाई तितो अनुभव छ, किनभने त्यति बेला म जेएलएफबाट युथ एउटा समूह बोकेर हामी 1.5 महिना त्यहाँ काम गरेको थियौँ।
हजुर। अच्छा अच्छा। बाट सिक्किमको राजनीतिमा हस्तक्षेप नगरौँ भन्ने त अब हजुरको म कुरा बुझेँ, दुई तिनतिरबाट हजुरले त्यो इसारा गरिरहनु भएको छ, तर सिक्किमपट्टिबाट चाहिँ दार्जिलिङको राजनीतिमा हस्तक्षेप नगरून् भनेको चाहिँ हजुरको इसारा कतातर्फ हो?
दार्जिलिङमा आएर बास बसेन। कहिले कहिले दार्जिलिङको कुनै पनि न कार्यक्रमहरूतिर यसरी बारम्बार आएर गरिदिँदैन। सिक्किमको मुख्यमन्त्रीको होर्डिङहरू हामीले दार्जिलिङमा कहिले पनि देख्यौँ, तर अहिले देख्दैछौँ फेरि। जेको लागि पनि काम गर्नु हो भने चाहिँ सिक्किमै कुद्दैछ, सिक्किममुखी भयो अब यताकोहरू पनि। त्यो शब्द प्रयोग गर्दा मलाई सायद मेरो स्तर घट्छ होला, र पनि मैले भन्नैपर्छ यो शब्द नेपालीमै छ। कहीँ कतै दार्जिलिङ चाहिँ आछिना भएनौँ।
हजुर। स्यामसङ तामाङलाई युज गर्दाखेरि चाहिँ कसलाई फाइदा पुग्छ होला?
सिक्किम राज्यको राजनीतिक जुन परिवेश छ त्यो बिस्तारै बिस्तारै डमाडोल हुँदै जाँदैछ।
यसरी एउटा राज्यको पुलिस दल नै कसैलाई पक्रिनुको पछि लागेको छ भनेदेखि तर पक्रिनु, अभियुक्तलाई पक्रिनु नसक्नुको पनि एउटा यो अचम्म लाग्दो खालको परिवेश बनिएको छ।
हो, सठिक।
शङ्काको सुई चाहिँ कतातिर गएर गाडिन्छ दाजु?
हजुर, तपाईँले एकदमै जुन प्रश्न गर्नुभयो, तपाईँले यो प्रश्नमा धेरै कुरोहरू लुकेको छ। हेर्नुहोस्, मैले पछाडिपट्टि ठुलो शक्तिहरू छन् भनेको चाहिँ यो हो। अर्को कुरो तपाईँले एउटा प्रश्न गर्नुभयो, तपाईँ बोल्नुभयो अरू बोल्नु भएन। हो, सिक्किमकोहरू बोल्यो, सिक्किमको नेताहरू पनि बोल्यो, सबै नेताहरू बोल्यो, तर हाम्रो पछिको चाहिँ किन बोलेन फेरि? म त यहाँ पनि अचम्म लाग्दैछ, खस हितकारीहरूको केन्द्रीय समिति पनि राम्रो बोलेको छैन, बोल्नु त बोल्यो, जोगिँदै बोल्दैछ।
अहिले घडी विभिन्न राजनैतिक मुद्दाहरू, सामाजिक मुद्दाहरूले तुल पक्रिरहेको यहाँहरू सबैलाई विदित भएकै कुरा हो। यस्तै विविध विषयहरू लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ सभासद विनय तामाङज्यूसँग। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यस कुराकानीमा। नमस्कार दाजु, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
कुराकानी गर्नुपर्ने विषयहरू हामीसँग दुई तिनवटा मूल मुद्दामाथि अलिकति फोकस गरेर आज हामी कुराकानी गरौँ भन्ने पनि मलाई लागेको छ र सोझै मुद्दामा घुस्नुपर्दा म कुरा स्यामसङ तामाङदेखि नै उठाउन चाहन्छु, किनकि हजुरले यसबारेमा भिडियो बनाएर पनि प्रतिवाद जनाइसक्नु भएको छ र निकै ठुलै शक्तिको हात हुनुपर्छ भनेर हजुरले सन्देह पनि गर्नुभएको थियो। कत्रो ठुलो शक्ति र त्यो शक्ति चाहिँ कतातिरको हुनुपर्छ?
तपाईँले हुन त अब यो 2 हप्ता बितेर पनि गइसक्यो। अहिले भाइ स्यामसङ तामाङ निखोज छन्, तथापि यो एउटा गोर्खा जातिमाथि, नेपाली भाषी नेपाली होस् या गोर्खा जातिमाथि एउटा ठुलो कलङ्क या जात जातमा विभाजित गर्ने जुन प्रकारको बयान आए पश्चात एउटा जिम्मेवारी नागरिक भएको हैसियतले अनि एउटा विनय तामाङ एउटा नाम पनि भएकोले गर्दाखेरि म यस जातलाई खण्डित या विभाजित गर्ने जुन षड्यन्त्र होस् या यसको खिलाफमा जाने मैले एउटा धर्म सम्झेँ र मेरो आफ्नो धर्म अनि मेरो राजनैतिक कर्म भनौँ या गोर्खा जाति भएको नाताले गर्दाखेरि हामी फुट्नु हुँदैन र जुटेर काम गर्नुपर्छ भन्ने हेतुले मैले स्यामसङ तामाङ उहाँको जुन वक्तव्य भनाइ एक विशेष जातलाई गरिएको थियो, जो हाम्रो गोर्खा समाजको एक अङ्ग हो। अनि मैले प्रतिवाद जनाएँ। अनि त्यो प्रतिवाद सँगसँगै मैले अहिले बहिनीले भन्नुभयो ठुलो हात, हेर्नुहोस्, मैले बारम्बार यो कुरोलाई स्यामसङ तामाङको जुन एपिसोड या प्रकरण आउनुभन्दा अगाडिदेखि मैले छिमेकी राज्य सिक्किमलाई, सिक्किमे जनतालाई होइन तर सिक्किमको राजनीतिक पक्षलाई मैले एउटा भन्दै आएको थिएँ कि दार्जिलिङ तराई हामी डुवर्सले सिक्किमको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन, अनि सिक्किमको राजनीतिले पनि दार्जिलिङ पहाडपट्टि हस्तक्षेप गर्नु हुँदैन।
हजुर
राजनीति भन्दाखेरि यहाँ आएर झन्डै गाड्नुपर्छ या यहाँकोहरू गएर सिक्किममा झन्डै गाड्नुपर्छ भन्ने होइन है।
हजुर हजुर, मैले बुझेँ हजुरको भन्दै गरेको कुराहरू एकीकरणतिर पनि होला होइन, त्यो बारे पनि हामी कुराकानी गर्ने नै छौँ।
हुन्छ। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि चाहिँ यस्ता हेर्नुहोस्, यो जब प्रकरण सामसङ
हजुर, तर जुन सामसङ तामाङको यो जुन मुद्दा उठ्यो, यो त यो एउटा हुनसक्छ, यो तपाईँले भनेको जस्तै यसको पछाडि कुनै शक्ति होला, तर यो त सामाजिक माहौल बिथोल्ने कुरा भयो नि त दाजु।
हो, यो सामाजिक माहौल बिथोल्ने कुरा त भयो एक, यसले सामाजिक माहौल हामीभित्रमा एउटा पहिला के भन्थ्यो भने एउटा हामी चाहिँ गोर्खा जाति चाहिँ माला हो, फुलहरू जोडेको माला एउटा, या कसैले एउटा उदाहरण दिन्थ्यो कि हामी 32वटा फुलको एउटा बगैँचा हो गोर्खा जाति नेपाली भन्छ, हामी मतलब 32 जात छौँ भनेर है।
हजुर
अब यो सामाजिक दृष्टिकोणले हेर्दाखेरि हामी भित्रभित्र हामीलाई यो एउटा धमिरा लागेको नि त, तर त्यो सामाजिक दृष्टिकोण भए तापनि जुन प्रकारले माथिबाट एउटा लेख या स्क्रिप्ट या कुन चाहिँ हुँदैछ त्यो चाहिँ अलिक राजनैतिक पदक्षेप भयो।
अच्छा हजुर हजुर।
आज त मैले होला भन्ने होइन, मैले सँगसँगै पर्याप्त मात्रामा यस्ता उदाहरणहरू छन् जो चाहिँ राजनैतिक एउटा हस्तक्षेप भइरहेको छ। हेर्नुहोस्, म कसैलाई दोषाउनु चाहँदैन, तर आफ्नो आफ्नो क्षेत्र हुन्छ। आज म दार्जिलिङको भएर मैले आफ्नो कुनै राजनैतिक महत्त्वाकाङ्क्षा लिएर म रङ्पू पारी जान सक्दिनँ, अनि यो पहिलादेखि चलन। अनि म तपाईँहरूलाई एउटा स्मरण गर्छु, 1994 सालमा जति बेला नरहर भण्डारीज्यूको शासन थियो, त्यो 1994 सालमा नै हाम्रो पवन चामलिङज्यू आउनु भएको सत्तामा। त्यस बेला जेएलएफ पार्टीले त्यस समयको चुनावमा, सिक्किम एसेम्ब्ली चुनावमा 8वटा एमएलए कन्स्टिट्युएन्सीबाट चाहिँ उम्मेदवार दिएको थियो जेएलएफको।
अच्छा।
त्यति बेला बीबी नरसिंह राव चाहिँ प्रेसिडेन्ट के अरे प्राइम मिनिस्टर हुनुहुन्थ्यो कङ्ग्रेसको। पाल्जर स्टेडियममा सुभाष घिसिङज्यूले एउटा भाषण दिनुभएको थियो, जनसभा गर्नुभएको थियो। पिबी नरसिंह राव आएकै भोलिपल्ट एउटा चाहिँ पाक्योङमा गर्नुभएको थियो। त्यो पनि मलाई तितो अनुभव छ, किनभने त्यति बेला म जेएनएफबाट युथ एउटा समूह बोकेर हामी 1.5 महिना त्यहाँ काम गरेको थियौँ।
हजुर। अच्छा अच्छा।
अनि त्यो अनुभवहरू सबै हेर्दाखेरि चाहिँ अहिले मलाई के लाग्छ भन्दाखेरि हामीले सिक्किमको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन पटक्कै। तर सिक्किमले पनि यो बुझ्नुपर्छ, सिक्किमको जनतालाई मैले भनेको होइन, सिक्किमको राजनीतिक व्यक्तित्वले यो बुझ्नुपर्छ कि उहाँले पनि यताको राजनीतिमा हस्तक्षेप गर्नु भएन कुनै पनि उयसबाट है।
अच्छा,
त्यसले भन्नुहोस्।
यताबाट सिक्किमको राजनीतिमा हस्तक्षेप नगरौँ भन्ने त अब हजुरको म कुरा बुझेँ, दुई तिनतिरबाट हजुरले त्यो इसारा गरिरहनु भएको छ, तर सिक्किमपट्टिबाट चाहिँ दार्जिलिङको राजनीतिमा हस्तक्षेप नगरून् भनेको चाहिँ हजुरको इसारा कतातर्फ हो?
अब त्यो त तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस्, मुख्यमन्त्री पहिला वामपन्थी सरकारमा पश्चिम बङ्गालको मुख्यमन्त्री दार्जिलिङ एकाध दुई कात आउँथ्यो होला 5 वर्षमा, त्यो पनि आउँदैन पनि थियो। अहिलेका मुख्यमन्त्री बेलुका राति सपना देख्यो भने भोलिपल्ट आइहाल्छ, कुनै निर्दिष्ट उहाँको कार्यक्रम छैन। त्यस्तै प्रकारले सिक्किमका मुख्यमन्त्री होस् या अन्य राजनैतिक दलहरूका नेतृत्व होस्, उहाँहरूको लाइफलाइन नै बाटो यही हो। चाहे कलकत्ता जाओस् या दिल्ली जाओस् या कहीँ पनि जाँदाखेरि यताबाट जाने गर्छ। हाम्रो दार्जिलिङ कालिम्पोङको मुनिपट्टि पर्छ त्यो हाइवे, त्यताबाट जानु गर्छ। तर कहिले कहिले दार्जिलिङमा आएर बास बसेन, कहिले कहिले दार्जिलिङको कुनै पनि न कार्यक्रमहरूतिर यसरी बारम्बार आएर गरिदिएन। सिक्किमको मुख्यमन्त्रीको होर्डिङहरू हामीले दार्जिलिङमा कहिले पनि देख्यौँ, तर अहिले देख्दैछौँ फेरि। अब यी यस्ता कुराहरू छन् जसले सताइरहन्छ। यो मलाई सताएको होइन, यो सबैलाई सताइरहन्छ। आज विनय तामाङको या कसैको, अनित थापाको होस् या विमल गुरुङको होस् या कसैको, अजय टोटोको, सपोज सिक्किमभरि होर्डिङ लाग्यो भने चाहिँ के सम्झिन्छ होला सिक्किमी जनताले? के सम्झिन्छ होला? त्यहाँ उहाँहरूकै होर्डिङ लाग्नुपर्छ। यतापट्टि त्यो उहाँहरूको होर्डिङ लाग्दाखेरि मैले आरिस गरेको होइन, तर यहाँ यस्तो भइरहेको छ कि हाम्रै समाजमा पनि, हाम्रै यतातिर पनि अहिले सबैभन्दा सजिलो जेको लागि पनि काम गर्नु हो भने चाहिँ सिक्किमै कुद्दैछ, सिक्किममुखी भयो अब यताकोहरू पनि। अनि यो सिक्किमको ती राजनैतिक व्यक्तित्वहरूको दोष होइन, हामी दार्जिलिङको हाम्रो विशेष व्यक्तिहरूको नै दोष हो। कारण त्यो शब्द प्रयोग गर्दा मलाई सायद मेरो स्तर घट्छ होला, र पनि मैले भन्नै पर्छ, यो शब्द नेपालीमै छ। कहीँ कतै दार्जिलिङ चाहिँ आछिना भएनौँ हामी, त्यो आछिनाको कारणले पो यसरी हस्तक्षेप भएको हो कि, त्यो आछिना चाहिँ हुनु हुँदैन भन्ने नि होइन। दार्जिलिङ पहिलादेखि नै आफ्नो खुट्टामा उभिएको जग्गा हो। बेसक गोर्खाल्यान्डको आन्दोलनमा एउटा सहानुभूति सिक्किमले दियो, सिक्किमले हरदम 86देखिको यता जे पनि होस्, नेपाली भाषासँग जे पनि दार्जिलिङलाई पर्दाखेरि सिक्किमलाई दुख्छ र उहाँहरूले सब सहयोग गर्छ। तर अहिले घडी चाहिँ सिक्किमको पनि त्यति साह्रो मलाई दोष लाग्दैन। जबसम्म तपाईँले स्पेस बनाउनु हुँदैन, उहाँहरू आउँदैन नि। अनि तपाईँले स्पेस बनाइसकेपछि आउँछ नि। र त्यसले गर्दाखेरि माफ गर्नुहोस्, तपाईँको च्यानलमा आज तपाईँको अन्तर्वार्ता लिँदाखेरि एउटा चेलीको अगाडि मैले यो शब्द लाउनु राम्रो होइन, तथापि भन्नै पर्छ होला, सायद कहीँ कतै हाम्रो दार्जिलिङ पहाडको विशेष व्यक्तिहरू चाहिँ आछिना भएको जस्तो लाग्दछ मलाई चाहिँ। यो आछिनाको कारणले गर्दाखेरि चाहिँ यो माथिबाट आउँदैछ र कृपया हामीले आछिना बेहोरा चाहिँ नदेखाइदिउँ, त्यति नै।
स्यामसङ तामाङले भनेको हप्ता दिन बेसी भइसक्यो। सिक्किमतिरबाट त धेरैवटा एफआइआरहरू पनि अब दर्ज भइसकेको छ। अब पुलिसहरूले पनि अब खोजी नै राखेको स्थिति छ, तर कहिलेसम्म चाहिँ भेट्न सकेको छैन, निखोज बनिरहेको स्थिति छ। यो सबै विचार्दाखेरि चाहिँ ऊ चाहिँ एउटा मुख मात्र हो, विचार कसै अरूकै हो भन्ने पनि स्पष्ट हुँदै गइरहेको छ। स्यामसङ तामाङलाई युज गर्दाखेरि चाहिँ कसलाई फाइदा पुग्छ होला?
हेर्नुहोस्, अहिलेको वर्तमान परिस्थितिमा सिक्किम राज्यको राजनीतिक जुन परिवेश छ, त्यो बिस्तारै बिस्तारै डमाडोल हुँदै जाँदैछ। हामीलाई चिन्ता छ, सिक्किम एउटा हिमाली राज्य जो शान्तिप्रिय राज्य हो, त्यहाँ कहिले झैझगडा पनि भएन। नेपाली, भोटे, लाप्चे सबै एक सूत्रमा बाँधेर बसिरहेको छ। तर कहीँ कतै यो परिवेशले यस्तो सृजना नहोस् जो हामीले भोगेका थियौँ। दार्जिलिङ पहाडले, तराईले, डुवर्सले हामीले भोग्यौँ पहिला, हिंसात्मक धेरै गतिविधिहरू यहाँ भयो जो उता भएको थिएन। अब अहिले सुरु हुँदैछ यो सिक्किममा। अब यो सिक्किमलाई कसरी बचाउँछ? हेर्नुहोस्, आज स्यामसङ तामाङ त्यो एउटा
मोहरा
मोहरा जस्तो मात्रै भयो। तर मैले अस्ति एउटा मेरो आफ्नो, तपाईँले अघि भिडियो कुरा गर्नु, त्यो भिडियोमा मैले के भनेको थिएँ, स्यामसङ तामाङलाई टार्गेट गर्नुभन्दा अगाडि चाहिँ स्यामसङ तामाङलाई हामीले टार्गेट गऱ्यौँ अरे, तर उसको पछाडिपट्टि, पर्दा पछाडिपट्टि जो छ उसलाई टार्गेट गर्नुपर्छ, नत्र भने यस्तो स्यामसङ तामाङ घरिघरि जन्माउँछ। आज खस जातिलाई, हितकारी जातिलाई, ब्राह्मण जातिलाई यसरी आयो, भोलिको दिनमा हुनसक्छ बहिनी राईलाई पनि भन्ने निस्किला होला, अर्को दिन फेरि कुन चाहिँ जातले फेरि तामाङलाई भन्दैन, कसैले नेवारलाई भन्दैन। अन्त हामी त 32वटा थुँगा त अलग अलग हुन्छ नि त। र यसोसले गर्दाखेरि अहिलेको सिक्किमको राजनीति एकदमै एउटा यस्तो स्थितिमा पुगेको छ। सँगसँगै अनि सँगसँगै दार्जिलिङको राजनीति त अब डमाडोलै छ।
हजुरको
हेर्नुहोस्, कसैले भन्नु पर्दैन, सबैले जोखाना हेराउनु पर्दैन, सबैको आँखा अगाडि छ। अब सिक्किम त्यतापट्टि जाँदैछ हेर्नुहोस्। अब यसको जिम्मेवारी कसको भन्दाखेरि त्यहाँको राजनीतिक अब जुन प्रकारको परिवेश सृष्टि हुँदैछ त्यो त राजनीतिक कारणले भएको हुँदैछ नि त, सामाजिक कारणले भएको छैन।
त राजनैतिक कारणले गर्दाखेरि सिक्किमको परिवेश त्यतापट्टि जाँदैछ भने अब त्यहाँ सत्तामा बसेको राजनैतिक दल होस् या नेतृत्व होस् या विपक्षमा होस्, जो पनि, जो हर कोही उहाँहरूको जिम्मेवारी हो आफ्नो सिक्किमलाई बचाउने, सिक्किमे जनतालाई बचाउने। यो चाहिँ मेरो चाहना हो।
ठिकै छ। तर एउटा अचम्मको कुरा चाहिँ के छ भनेदेखि हजुरले विज्ञप्ति दिनुभयो, भिडियो पनि बनाउनु भएको थियो, तर हाम्रा धेरैजसो नेतृत्वहरूले यसबारेमा मुख खोलेको त्यति सुनिएन
हजुर
है। र यसरी एउटा राज्यको पुलिस दल नै कसैलाई पक्रिनुको पछि लागेको छ भनेदेखि तर पक्रिनु, अभियुक्तलाई पक्रिनु नसक्नुको पनि एउटा यो अचम्म लाग्दो खालको परिवेश बनिएको छ।
हो, यो कुरो चाहिँ बहिनीले सठिक।
शङ्काको सुई चाहिँ कतातिर गएर गाडिन्छ दाजु?
हजुर, तपाईँले एकदमै जुन प्रश्न गर्नुभयो, तपाईँले यो प्रश्नमा धेरै कुरोहरू लुकेको छ। हेर्नुहोस्, मैले उत्तर दिँदा पनि धेरै कुराहरू लुकेर नै जान्छ। अब हेर्नुहोस् है, लुकेर भन्नाले म देखाउँछु, तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। 2013 को जब आन्दोलन भयो, 15 अगस्तको दिन बिहान मेरो छोरा 1 महिनाको मात्रै थियो त्यति बेला। 15 अगस्तको दिन बिहान मलाई 200-300 जना पुलिसहरूले बिहानखेरि 9 बजे मेरो घरमा धावा बोल्यो। त्यति बेला म बाहिर थिएँ, बाहिर भन्नाले राति बाहिर लुक्थेँ। बिहान चाहिँ आज त 15 अगस्त हो, स्वतन्त्र पक्रिँदैन, आज त छुट हो, आज त जेलमा बस्ने गर्ला छुट दिन्छ भनेर चाहिँ म चाहिँ मेरो नानीलाई हेर्नु पनि थियो। अनि कतिवटा उयो गर्दा आउँदाखेरि रेड भएर मेरो घर तोडफोड भएको थियो 13मा। तत्पश्चात म जङ्गलबाट भागेर चाहिँ बिजनबारीदेखि माथि हुँदै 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 गएर चाहिँ म 16 तारिक बिहान कोलबुङबाट ओह्रालो झरेर चाहिँ दरमदिन उतापट्टि निस्केर चाहिँ म 16 तारिक चाहिँ म राङ्का पुगेको थिएँ राति 8 बजी। तर 21 तारिक राति 5 दिन बादमा सिक्किम पुलिस र बेङ्गल पुलिसको ठुलो दस्ताले मलाई त्यहाँ पक्राउ गर्यो। मसँग सतीश पोखरेल पनि हुनुहुन्थ्यो, अन्य भाइहरू हुनुहुन्थ्यो। अन्य भाइहरू चाहिँ अरू कारणले गएको थियो। अनि सतीश पोखरेल भाइ र सतीश पोखरेल भाइको ड्राइभर पनि हुनुहुन्थ्यो। अरू त यो कालिम्पोङबाट थियो, उहाँहरू फुटबल खेल्नु गएको। मलाई 5 दिनमा पक्रिनु सक्यो बङ्गाल पुलिसले, सिक्किम पुलिस पनि लगाएर। तर आज सिक्किम पुलिसले बङ्गाल पुलिसलाई भन्नुपर्ने हो, किनभने ऊ बङ्गालको उयो हो, नागरिक हो।
नागरिक।
र प्रोटोकलले के गर्छ भन्दाखेरि चाहिँ चिफ मिनिस्टर चिफ मिनिस्टर बात मार्नु पर्यो, त्यो पछि चिफ सेक्रेटरी चिफ सेक्रेटरी बात मार्नु पर्यो, त्यो पछि चाहिँ डिजिपी डिजिपी बात गर्नु पर्यो। भन्नु मतलब सिक्किम र बङ्गालको। अब 3 दिन अगाडि मात्रै डाइरेक्टर जेनरल अफ पुलिस सिक्किमले लुकआउट नोटिस जारी गर्यो, जबकि यो प्रकरण भएको 12-13 दिन भइसक्यो। अब त्यो उहाँले 72 घन्टा पुग्न आँटिसक्यो आज। कोही 3टा टिम गठन गरेको छ, 3टा टिममा कोही दिल्लीमा छ अरे, कोही नर्थ बेङ्गाल हेर्दैछ अरे, कोही कता हेर्दैछ। आजको अत्याधुनिक प्रविधिमा आज पुलिस प्रशासन यति हाइटेक छ, तपाईँ र मेरो मेसेज उनीहरूले इन्क्रिप्सन गर्छ। तपाईँको मोबाइल आज हर कोहीकोमा मोबाइल बोकेको हुन्छ, एउटा लेबरले पनि मोबाइल बोकेको हुन्छ। अस्ति हँसाउँदै थियो एकजना माग्नेकोमा पनि मोबाइल भेट्यो अरे। भनेपछि लोकेसन त्यसले चाल पाउँछ। जब उसले बोल्यो, बोलेपछि सामसुङ तामाङले कहाँबाट बोलेको थियो, उसको त लोकेसनै देखाउँदैछ। तब ऊ भाग्यो, त्यति बेला बङ्गालमै छ होइन। अब योमा अहिलेसम्म नपक्रिनुहोस् किन? आज मलाई मेरो जुन चाहिँ वेयर एबाउट थियो त्यति बेला कसैलाई थाहा थिएन नि होइन। र त मलाई 5 दिनमा पकडा गर्यो भनेपछि आज त सामसुङ तामाङ नपक्रिँदाखेरि चाहिँ यस्तै कारणले गर्दाखेरि पछाडिपट्टि ठुलो शक्तिहरू छन् भनेको चाहिँ यो हो। अर्को कुरो तपाईँले एउटा प्रश्न गर्नुभयो, तपाईँ बोल्नुभयो अरू बोल्नु भएन। हो, सिक्किमकोहरू बोल्यो, सिक्किमको नेताहरू पनि बोल्यो, सबै नेताहरू बोल्यो, तर हाम्रो पक्षको चाहिँ किन बोलेन फेरि? म त यहाँ पनि अचम्म लाग्दैछ, खस हितकारीहरूको केन्द्रीय समिति पनि राम्रो बोलेको छैन। बोल्नु त बोल्यो, जोगिँदै बोल्दैछ, ज्यादा बोल्यो भने ना माथिबाट उयो गर्छ कि भन्ने। आज हेर्नुहोस् है, सबैको सङ्गठन छ नि त, तपाईँहरूको राईको पनि छ, हाम्रो तामाङको पनि छ होइन। सङ्गठन त बोल्नुपर्ने हो नि त आफ्नो जातको लागि। अनि अर्को कुरो, पश्चिम बङ्गालमा ममता ब्यानर्जीले डेभलपमेन्ट बोर्ड पनि बनाएको छ। अन्त अहिले डेभलपमेन्ट बोर्ड विघटन भए तापनि खस डेभलपमेन्ट बोर्ड पनि छ, उहाँहरूको पदाधिकारी पनि बोल्नुपर्ने, बोल्दैन।
छ।
अन्त यो सबै नबोलेको देख्दा, यताको नदेख्दा, यो सबै गर्दाखेरि यो त लाटाले पनि हिसाब लाउँदैछ कि ठुलो शक्तिहरूको हात छ भन्ने। हामी त लाटा होइनौँ, हामी त हर कुरोलाई माइक्रोस्कोपिक आँखाले हेर्छौँ अनि हर कुरोको जानकारी लिन्छौँ, सूचना लिन्छौँ, सबैसँग बातचित गर्छौँ, के हो यो भनेर गर्छौँ। त मेरो वक्तव्यमा यदि असत्य छ भने आज सिक्किमले पनि भन्नुहोस् कि विनय तामाङले बोलेको चाहिँ असत्य हो, यसले कसलाई चाहिँ अब एउटा रिभेन्ज लिनुको लागि भन्यो भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ आज यो सबै घटनाक्रमलाई हेर्दाखेरि तपाईँलाई पनि शङ्का लाग्दैन कि आज हेर्नुहोस् है, पन्जाबमा अस्ति एउटा सिखले उसले फेरि भिन्द्रनवाले जस्तो खालिस्तानको कुरा गर्दाखेरि उसलाई त्यहाँदेखि पुरा उयो भयो, 10 वर्ष मोटर बाइकमा भाग्यो, घरि मध्य प्रदेश भन्यो, घरि कता गयो, घरि नेपाल बस्यो, भल्ला पक्रिछाड्यो, 10 दिनमा पक्रे, अहिले गुवाहाटी जेलमा छ होइन। त्यस्तो त्यस्तो पक्रिने पुलिसकोमा एउटा टेक्नोलोजी छ भने सामसुङ तामाङ के हो? तपाईँले के भन्नुहुन्छ अब त्यसमा? तपाईँलाई शङ्का छैन?
त्यसै पनि अब कतिपय अब 4-5वटा जात गोष्ठी चाहिँ एप्रुभ भइसकेको छ भन्ने हल्लाहरू चलिरहेको बेला होइन, यस प्रकारको एउटा बयान आउनु र जुन उसको बयान पछिको जुन परिवेश देखिनु त्यो शङ्कै शङ्काको घेरोभित्र रहेको छ। ठिकै छ, यस विषयमा अब आउने दिनमा कुनै न कुनै अब रहस्य त खुलिन्छ खुलिन्छ, आज नभए भोलि त पक्रा पर्ने नै छ। पक्रा परेपछि के कस्तो सबैको अगाडि उदाङ्गो हुने नै छ। हामीसँग केही अन्य ज्वलन्त समस्याहरू पनि छ आज।